यति बेला हामी काठमाडौँको सुन्दरीजल स्थित बस पार्क आइपुगेका छौँ। यो सँगै सुन्दरीजल विद्युत उत्पादन केन्द्र रहेको छ। त्यहाँबाट हामी धाप ड्यामका लागि पैदल यात्रा सुरु गर्दैछौँ। यहाँका स्थानीयले बताएअनुसार यो यात्रा 3 घन्टादेखि 3.5 घन्टासम्मको हुनेछ र हामी यही बाटो फर्केर आउनेछौँ। यहाँहरूलाई अलिकति जानकारी दिउँ, यो बाटो साँघुरो बाटो छ र सिमेन्ट अनि रोडाहरूले यो बाटो ढलान गरिएको छ र सिँढी सिँढी बनाइएको छ। हामी झन्डै 3 देखि 4 किलोमिटर यस्तै सिँढीहरू चढ्दै धाप ड्यामका लागि अगाडि बढ्नेछौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी दिउँ, धाप ड्याम जाने जुन यो बाटो छ, सुन्दरीजलको यो फेदको बाटो छ, यसभन्दा पारी देखिने ठाउँ भनेको मेलम्चीबाट खानेपानी ल्याइएको ठाउँ हो।
यो डाँडो कटेर पारिपट्टि होला त्यो गाउँ चाहिँ। यो डाँडा? यो डाँडो।
यो धाप ड्यामसम्म पुग्ने बाटो हो।
केटाहरू आउनु
यो बाटो सडक खनेर ट्र्याक खोलिएको अवस्थामा देखिन्छ।
हिँडिरहेका छौँ। हातमा मकै, एउटा हातमा पानी छ।
यति बेला हामी हिँडिरहेका छौँ। यो हाम्रो यात्रा 2 घन्टा भइसकेको छ। यदि स्थानीयले बताएअनुसारको समय ख्याल गर्ने हो भने अबको 1 घन्टा चान्चुनभित्र हामी धाप ड्याम पुग्नेछौँ। बान्की परेका यी सडकहरूले हाम्रो यात्रालाई बडो रोमाञ्चक बनाएका छन्। यद्यपि हामीले हाइक हिँड्ने जुन बाटोको परिकल्पना गरेका थियौँ त्यो भने हामी अहिलेसम्म फेला पार्न असफल भएका छौँ। भने ठ्याक्क ट्र्याक खोलिएका बाटाहरूमा हामी आइपुगेका छौँ। यो दृश्य धाप ड्याम जाने, यहाँका बुट्यानहरू, यहाँका रुखहरू, यति बेलाको मौसम तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। हामीले देखाइरहेका छौँ। मेरो साथमा साथी सरर हावा र यो हावामा स्वच्छता छ भन्ने कुरा यो खुल्ला आकाश, निलो आकाशले पनि पुष्टि गर्छ। नमस्कार सर, अनि यो हाइक तपाईँलाई कस्तो लागिरहेछ, अलिकति तपाईँको एक्सपिरियन्स सेयर गर्नु।
बल्ल अलिकति एडभेन्चरस लागिरहेको छ। हामी तलसम्म सजिलैसँग आयौँ। बिहान खाना नखाइकन यत्तिको हिँडेर यहाँसम्म आइपुग्नु पनि ठुलै कुरा हो।
अनि तपाईँले के खाइरहनु भएको यो तपाईँहरूले?
यो चाहिँ सागरजीले मकै र भटमास घरमा बिहान भुटेर ल्याउनु भएको छ। यो पानी सक्न लाग्यौँ, ठाउँ ठाउँमा बस्दै पसिना उभाउँदै मकै खाँदै हिँड्छ।
यो सुन्दर दृश्य ल हेर्नुहोस् तपाईँ, दृश्यमा एकदमै सुन्दर दृश्य, एकदमै सुन्दर। यति बेला हामी यहाँ छौँ, यहाँ आइपुगेका छौँ। यात्रा जारी छ। एकदमै उबड खाबड, अप्स एन्ड डाउन बाटो हुँदै हामी यहाँ आइपुगेका छौँ। यहाँबाट तपाईँ अब देख्न सक्नुहुन्छ ओ मधुरो दृश्य। हामी त्यहाँबाट यहाँ आइपुगेका छौँ। लगभग 3 घन्टाको बाटो हामी हिँडिसकेका छौँ यति बेलासम्म। हाम्रो यात्रा यस्तै जारी छ। साथमा नवराज रेग्मीजी हुनुहुन्छ। अब हामीलाई धेरै बाटो छैन। यहाँबाट, यो ठाउँबाट अब हामी केही समयमै धाप ड्याम पुग्नेछौँ। एकपटक फेरि दृश्य देखाउन चाहन्छु।
दर्शकवृन्द, ल हेर्नुहोस् यो दृश्य, यो दृश्य, यो हरियाली,
4 किलो।
यो घना जङ्गलको बिचमा रहेको यो खर्क, यो बारी जस्तो फाँट, ऊ पारीदेखि नै मनोरम दृश्य जङ्गलको बिचमा, अनि खोलाबाट बग्ने छङ छङ झरना। धाप ड्यामको यात्रामा रहेका अहिले हामी यति बेला यो ठाउँमा आइपुगेका छौँ। कहिले उकाली र कहिले ओह्राली अनि कहिले तेर्सा सडकहरूसँगै हाम्रो यात्रा धाप ड्यामतर्फ अगाडि बढिरहेको छ। यति बेला हामी यो जङ्गलको बिचमा छौँ। तपाईँले कलकल खोलो बगेको छङ छङ खोलोको आवाज तपाईँ सुन्न सक्नुहुन्छ। ठाउँ ठाउँमा यस्ता लोभलाग्दा पाटाहरूले हामीलाई रोमाञ्चित बनायो अनि ती हरिया पहाडहरूले हाम्रो मनै लोभ्यायो। यस्तो दृश्य देखिसकेपछि भने हामीलाई एकपटक डर पनि लाग्यो, कतै हामी खोजमा हराइरहेका त छैनौँ। तर यो बाटो देखेपछि भने हामीले फेरि यात्रा पहिल्यायौँ। कतै ढुङ्गा छापेको अनि कतै धुलै धुलो उड्ने यो धाप ड्याम जाने सडक हो। कहिले चर्को घाम अनि कहिले अँध्यारो वन जङ्गलको बीच हामी यसै गरी यात्रा अगाडि बढाउँदैछौँ। तपाईँ प्रकृतिमा रमाउन चाहनेहरूका लागि, प्रकृतिमा भुल्न चाहनेहरूका लागि यो एउटा उत्कृष्ट गन्तव्य हुन सक्छ। अब हामी घना जङ्गलभित्र प्रवेश गर्छौँ। यात्राका हामी दुईजना एकदमै नवराज सर, अनि एक लाइनमा तपाईँले कस्तो फिल गर्दै हुनुहुन्छ अलिकति म यहाँ बाटो देखाउँछु, तपाईँ भन्न सक्नुहुन्छ।
रमाइलो छ। अब उकालो सुरु भयो फेरि। अब धेरै टाढा चाहिँ छैन, उकालो सक्नलाई अलिकति गाह्रो पर्ला जस्तो छ, त्यति नै हो।
अनि अहिलेसम्मको यात्राको बारेमा तपाईँले भन्नुपर्दाखेरि तपाईँ धाप ड्याम फर्स्ट टाइम आउँदै हुनुहुन्छ, यो बाटो फर्स्ट टाइम देख्दै हुनुहुन्छ, तपाईँको बारेमा तपाईँले एक शब्दमा भन्दाखेरि तपाईँलाई यो कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेको छ, धेरै दिन भएको थियो नहिँडेको, आज हिँड्न पाइयो, ठिकै छ।
हाम्रो यात्रा अझै पनि जारी छ। एकदमै थाकेपछि हामी यति बेला यो भन्ज्याङमा आइपुगेका छौँ। यहाँबाट धाप ड्याम अब 3 किलोमिटर छ। हामी यहाँ चिया चना अन्डा खानका लागि यहाँ गुरुङ बाको एउटा पसलमा आइपुगेका छौँ। हामी एकछिन अन्डा चना खान्छौँ र यहाँबाट फेरि हाम्रो यात्रा अगाडि बढाउँछौँ। अब धेरबेर छैन। हाम्रो नवराज रेग्मी सर अलि भोकाउनु भएको छ।
कति बजीसम्म बस्नुहुन्छ भाइ यहाँ?
यहाँ त धेरै चिसो हुन्छ होला।
चिसो यो ठाउँ यसपालि अलिक पानी परेन बाबु, अनि अलिक चिसो कमै छ। चिसो त यो ठाउँ चिसो हो।
ठाउँ नामै चिसा पानी है।
बिहान नभए चिसो पानी। अब हिउँ पर्छ भनौँ न त। यसपालि त हिमालयमा नि हिउँ छैन, परेको छैन, पानी परे पर्नु त हो नि। र यो ठाउँै चिसो हो, यी यस्तै हो, के गर्नु।
अब यहाँबाट भने हामीलाई हिउँले नजिकैबाट स्पर्श गर्यो र फाइनल्ली हामी धाप ड्याममा आइपुगेका छौँ। यहाँहरूलाई स्वागत छ यो धाप ड्यामको किनारबाट। साथी नवराज रेग्मीसँगै म सागर नेउपाने यति बेला धाप ड्याममा आइपुगेका छौँ। एकछिन तपाईँलाई हामी धाप ड्याम देखाउँछौँ। सकभर हामीले सके जति, हाम्रो लेन्सले भ्याए जति हामी तपाईँलाई सिन देखाउँछौँ। पहिला एक छेउबाट, यो छेउबाट तपाईँ स्टार्ट गर्नुहुन्छ। अब यो धाप ड्याम।